हामी कसैलाई पनि मुर्दाबाद लगाएको छैनौँ, हाम्रो कार्यकर्ताले कसैलाई मुर्दाबाद लगाएको छैन, तर नभएको कुरामा फत्तुर लगाएर मुर्दाबाद लाउँछ भनेदेखि एसकेएम पार्टीको मुर्दाबाद चाहिँ कस्तो हुँदो रहेछ त्यो चाख्नु पर्ला। एसकेएम पार्टी अनि एसकेएम पार्टीको युवाहरूको मुर्दाबाद कस्तो मुर्दाबाद हुन्छ त्यति बेला मात्रै थाहा पाउँछ। हामीलाई अन्डर एस्टिमेट नगर्नु, सिक्किम पुलिसलाई अन्डर एस्टिमेट नगर्नु।
जस्तो मुख्यमन्त्रीले कहाँ भाषणमा धम्काउँदै थियो अघि, उहाँले कहाँ भन्दै गरेको सुनेको थिएँ मैले भाषणमा, एसकेएम पार्टीको मुर्दाबाद सहनुपर्छ भनेर भन्दै थियो। अघि एसकेएम पार्टीको मुर्दाबाद कस्तो हुन्छ हामी देखाउँछौँ भनेर भन्दै थियो। अनि कस्तो हुन्छ एसकेएम पार्टीको मुर्दाबाद? त्यो गाडी फुटाउने, घर फुटाउने, मान्छे कुट्ने, त्यो बाहेक के हुन्छ? एसकेएमले जानेको त्योभन्दा ठुलो के छ? सिक्किमको मुख्यमन्त्री त्योभन्दा ठुलो जानेको के छ? होइन, पदम गुरुङ जस्तोको मान्छेको हत्या गर्नु हो युवाको, त्योभन्दा ठुलो के छ? हगि आज एसकेएम पार्टीको हामीलाई मुर्दाबाद लाग्छ भन्ने चिन्ता नगर्नु, त्यो छोडिदिनुहोस् मुख्यमन्त्री साहब। तपाईँ आफ्नो चिन्ता गर्नु, जुन दिन सिक्किमे जनताले मुर्दाबाद लाउँछ नि त्यति बेला आफ्नो ठेगाना कहाँ हुने त्यो याद गर्नुहोस्। तपाईँले जुन तरिकाले सिक्किमे जनतालाई सताएको छ, अन्याय गरेको छ, अत्याचार गरेको छ, जुन दिन त्यो विस्फोट भएर पड्किन्छ नि त्यो दिन तपाईँको के गर्ने त्यो पो सोच्नुहोस्। आज यसरी मुख्यमन्त्री जस्तो गरिमामा पदबाट अघि ठुल्ठुलो आवाज निकाल्दाखेरि विपक्ष डराउँछ भन्ने कुरा नगर्दा हुन्छ।